मैले सुनेअनुसार जेन्जीहरू जो जो नाम चलेका छन् उनीहरू हिमाल पहाड तराई जहाँबाट भए नि हुन्छ, तर रास्वपाले चाहिँ टिकट दिन पर्यो भन्ने ठाउँमा उनीहरू पुगिसकेका छन्। अब सुदन गुरुङलाई गोर्खा होला, अर्कोलाई चाहिँ सर्लाही होला, अर्कोलाई चाहिँ तपाईँको चाहिँ भक्तपुर होला अथवा कहाँ होला, मन्त्रीको गाडी चढेर पार्टीको कार्यक्रममा जान मिल्छ भने क्या? यही कुराको विरोध गर्दै आएको होइन हिजोदेखि हामीले। अनि गैरदलीय सरकारको मन्त्रीले दलको प्रचार गर्न कसरी मिल्छ भने यसैले के देखियो भन्दा कुलमान घिसिङको द्वै चरित्र देख्यो। कुलमान घिसिङले कि सरकार छोड्न पर्यो कि पार्टी छोड्न पर्यो, तर हर्क साम्पाङले नै लाइन कार्यक्रम गरेको ठाउँमा किन लाइन काट्यो त?
प्रतिस्पर्धा भयो हर्क साम्पाङ र कुलमानको अब के भन्ने
हो, हर्क साम्पाङ एमसिसीको दलाल, एमसिसीको मतियार भनिदिन्छन् कुलमान घिसिङलाई। अब हर्क साम्पाङमा म कहीँ कतै पनि खोट चाहिँ देख्दिनँ, हेर्नुहोस् भुइँ मान्छे हो। अब हर्क साम्पाङले लगाएको कुरामा चाहिँ अब कुलमान घिसिङ प्राधिकरणको एमडी भइन्जेल एमसी नेपालको मेम्बर भएको पनि हो। फेरि एमसिसी चाहिँदैन भनेर हामी विरोध गर्ने होइन, अनि त्यही एमसी नेपालको मेम्बर कुलमान घिसिङ बस्ने, त्यही एमसी नेपालको हरेक मिटिङमा उनी जाने, भत्ता पनि खाने, अनि गरेको निर्णयमा सिग्नेचर नै धस्काउने भनेपछि पछाडि म जुन पार्टीको कार्यक्रम भयो भने गइदिन्छु भने हेर्नुहोस् अर्को सफेद जुट। त्यसो भने भोलि एमाले उहाँलाई बोलाउला, सूर्यको टोपी लाएर उहाँ जान सक्नुहुन्छ? मेरो प्रश्न कुलमान घिसिङलाई। अनि अर्को सफेद झुट उनले के बोले भन्दा अलि अगाडिको अन्तर्वार्तामा जगदीश खरेलसँग इमेज टेलिभिजनमा मलाई प्रचण्ड र जनार्दन शर्माले विद्युत प्राधिकरणको एमडी बनाएर ल्याए, यो क्रेडिट मैले उहाँलाई दिनुपर्छ भने। हेर्नुहोस् हिजोको कार्यक्रममा के भने भन्दा मलाई जनताले ल्याएको हो भने। हेर्नुहोस् त, भनेपछि पछाडि नेतामा उनी गुण उनले करिब करिब पुर्याइसक्यो क्या, भनेको ढाँट्न छल्न जान्ने हुन्छ नि। अहिलेसम्म कुल चाहिँ तपाईँको चाहिँ हर्क साम्पाङले झुक्या छैनन् नि। भोलि म ठिक छ चाहिँ उनको पार्टीको उम्मेदवार उठ्दा चाहिँ तपाईँको चाहिँ म उनलाई उनको पार्टीको उम्मेदवारलाई भोट नहालुला, हाल्दिनँ पनि। हेर्नुहोस् मेरो भोट घन्टीमै जान्छ, तर हर्क साम्पाङलाई शुभकामना मैले किन भनिरहेको छु भन्दा उनले ढाँटेका छैनन्।
जबकि यो समयमा
अब जेन्जीहरू चुनाव चिन्ह घन्टी नै लिएर आगामी निर्वाचनमा होमिने जस्तो म देख्छु। उनीहरूले अब रवि बाहेक दोस्रो चाहिँ विश्वासिलो नेताको रूपमा चाहिँ उनीहरूले देखेनन्। पुरानो विस्थापितै भइहाले, नयाँबाट स्थापित हुन सक्ने र जेन्जीको माग पुरा गर्न सक्ने त्यो हुटुटी भएको व्यक्ति रवि लामिछानेलाई देखेँ। मेरो विचारमा मैले सुनेअनुसार जेन्जीहरू जो जो नाम चलेका छन् उनीहरू हिमाल पहाड तराई जहाँबाट भए नि हुन्छ, तर रास्वपाले चाहिँ टिकट दिन पर्यो भन्ने ठाउँमा उनीहरू पुगिसकेका छन्। हेर्नुहोस् अब सुदन गुरुङलाई गोर्खा होला, अर्कोलाई चाहिँ सर्लाही होला, अर्कोलाई चाहिँ तपाईँको चाहिँ भक्तपुर होला अथवा कहाँ होला होइन, त्यो ठाउँमा जेन्जीहरू पुगेको म देख्छु। र उनीहरूले जसरी चाहिँ बालेन कुलमानहरू सुमनाहरू यी सबै एक ठाउँमा आउँछन् अनि त्यहाँ समाहित होला भन्ने थियो, त्यो पनि च्याप्टर क्लोज भइसके पछाडि होइन त्यो तपाईँको चाहिँ अब कुलमानको पनि लोकप्रियता बिस्तारै खस्किँदै गयो, तपाईँ हामीले हेरि नै रहेछौँ होइन। दैनिक जसो हिजो त्यत्रो हाइट भएको हामीले नै चाहिँ तपाईँको चाहिँ त्यसरी चाहिँ तपाईँको बयान गरेको नेता होइन, आज चाहिँ तपाईँको चाहिँ बिस्तारै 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 खस्किँदै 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 अब चाहिँ सगरमाथामा पुगेको नेता बेस क्याम्पमै झर्ला जस्तो परिस्थिति भइसकेको छ कुलमान घिसिङको पनि। किन भन्दा उनको पनि द्वै चरित्र देखियो नि, देखेन, छर्लङ्गै देख्यो नि द्वै चरित्र।
तर उनलाई मन पराएर रिमा विश्वकर्मादेखि लिएर विभिन्न कलाकार गइरहेछन् नि त, एक किसिमको एजेन्डा लिएर यो उज्यालो नेपाल
तपाईँ पनि जोक नगर्नु न, अब होइन जोक गर्नु हुँदैन, जोक पनि चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ गर्ने विषयमा गर्नु पऱ्यो क्या।
त्यो भइरहेछ त्यहाँ।
अब रिमा विश्वकर्माको के देख्नुहुन्छ तपाईँले चाहिँ अहिले नेता भन्न सक्छ मिल्छ र उनको विषयमा नि बहस गर्न मिल्छ त अहिले? त्यो मिल्दैन होइन। त्यहाँ बरु कुलमान घिसिङको बहस गरौँ होइन। उनी निर्दलीय अथवा गैरदलीय सरकारको मन्त्रीमण्डलमा बस्ने, हेर्नुहोस् है, अनि उज्यालो नेपाल पार्टीको घोषणा सभामा हरियो क्याप लाएर प्रवेश गर्ने हो, यो मिल्छ त?
त्यसले के देख्नु
यसैले के देखियो भन्दा कुलमान घिसिङको द्वै चरित्र देख्यो। कुलमान घिसिङले कि सरकार छोड्न पर्यो कि पार्टी छोड्न पर्यो, दुइटै खुट्टामा दुइटै ढुङ्गामा खुट्टा हालेर अनि कुलमान घिसिङलाई अब जेन्जीले मान्छ?
अझ प्रधानमन्त्री बनेर देश बनाउँछु भन्ने थालिसक्यो आज आफ्नै गाउँमा गएर 5 थप।
ठिक छ भनुन्, हामीले पनि अहिले पनि के छ भन्दा शुभकामना छ, तर उनले भनेको कुरा दुई तिनवटा कुरा चाहिँ यति विवादास्पद भयो र उनको व्यवहार यति विवादास्पद भयो कि अहिले हर्कै साम्पाङले हेर्नु न होइन, उनी जहाँ जहाँ कार्यक्रम गर्छन् कुलमान घिसिङले लाइन काटिदिन्छन् भनेर स्ट्याटस लेखिसक्यो। हेर्नुहोस् हेर्नुहोस् त 4-5 ठाउँमा कार्यक्रम गरेर हर्क साम्पाङले त्यो 4-5 ठाउँमै कार्यक्रम अवधिभर लाइन काटिदिएर।
त्यो के हो? त्यस्तो हुनसक्छ?
अब मैले त अहिले काठमाडौँमा यो 1-1.5 महिनाको बिचमा, पछिल्लो समयमा एक महिना जतिको बिचमा चाहिँ एक सेकेन्ड पनि लाइन गएको देखाएको छैन होइन। अरू देशभरका अरू ठाउँमा पनि लाइन गए जस्तो मलाई लागेको छैन, तर हर्क साम्पाङले नै लाइन गए कार्यक्रम गरेको ठाउँमा किन लाइन काट्यो त?
प्रतिस्पर्धा भयो हर्क साम्पाङ र कुलमानको अब के भन्ने?
हो, हर्क साम्पाङ एमसिसीको दलाल, एमसिसीको मतियार भनिदिन्छन् कुलमान घिसिङलाई। हेर्नुहोस् है, भने भने छन् नि होइन त, भने भने छन् नि त होइन। उनले त भाषणबाटै चेतावनी दिइरहेछन् होइन, तिम्रो बरु मलाई बिजुलीको पोल चाहिँदैन तर माटो बेच्न पाइँदैन भनेका छन् हर्क साम्पाङले होइन। त्यही बिजुलीको पोल चाहिँदैन भनेर लाइन काटेको कि के हो होइन? होइन भने दुइटै जनजाति जनजाति हेर्नुहोस्, दुवैको चाहिँ तपाईँको एउटा फ्यान फलोइङ छ, दुवैले काम गरेर देखाएको हो हिजोको दिनमा होइन। अब हर्क साम्पाङमा म कहीँ कतै पनि खोट चाहिँ देख्दिनँ। हेर्नुहोस्, भुइँ मान्छे हो होइन, भाषणमा पनि चाहिँ तपाईँको सामान्य टी सर्ट र ट्राउजर लाएर भाषण गरिरहेछ, अरू जस्तो सुटेड बुटेड पनि छैन, चिल्लो गाडी चढेर पनि गएको छैन। जनतालाई पनि उनले के भनेका छन् भन्दा मलाई जबरजस्ती भोट हाल्न पर्दैन। हेर्नुहोस्, मेरो एजेन्डा मनपर्छ भोट हाल्नुहोस्, पर्दैन चाहिँ तपाईँको चाहिँ नहाल्नुहोस्, मतलब छैन। म मासु भात पनि खुवाउन सक्दिनँ, म पेट्रोल दिन सक्दिनँ, म चाहिँ फ्रीमा गाडी दिन सक्दिनँ, त्यो त उनले त्यो भनिरहेछन्। हेर्नुहोस्, अब हर्क साम्पाङले लगाएको कुरामा चाहिँ अब कुलमान घिसिङ प्राधिकरणको एमडी भइन्जेल एमसिए नेपालको मेम्बर भएको पनि हो। फेरि एमसिसीको एमसिए नेपालको मेम्बर त कुलमान घिसिङ हो, फेरि अहिले पनि देखिन्छ। तपाईँ अहिले वेबसाइट खोल्नुभयो भने पनि होइन, हरेक मिटिङमा कुलमान घिसिङ गएकै हो, मिटिङ गए बापत भत्ता खाएकै हो, अनि मिटिङमा भएको निर्णयमा सिग्नेचर दसकाएकै हो। अनि हर्क साम्पाङको कुरामा कहाँनिर गल्ती देखियो त? हर्क साम्पाङले त पोइन्ट समातेर कुरा गरिरहेछन्। हेर्नुहोस्, एमसिए एमसिसी चाहिँदैन भनेर हामी विरोध गर्ने होइन, अनि त्यही एमसिए नेपालको मेम्बर कुलमान घिसिङ बस्ने, त्यही एमसिए नेपालको हरेक मिटिङमा उनी जाने, भत्ता पनि खाने, अनि गरेको निर्णयमा सिग्नेचर नै धस्काउने भनेपछि पछाडि अब म नै त्यो कुरा त भन्दिनँ, तर हर्क साम्पाङले भनेको कुरामा चाहिँ सत्यता धेरै छ। हेर्नुहोस्, यो भइरहेछ। अब यतातिर फेरि उनको सरकारी गाडी चढेर, हेर्नुहोस्, मन्त्रीको गाडी चढेर पार्टीको कार्यक्रममा जान मिल्छ भने क्या, यही कुराको विरोध गर्दै आएको होइन हिजोदेखि हामीले। हिजो हामीले केपी ओलीलाई के भन्यौँ, प्रचण्डलाई के भन्यौँ, शेरबहादुरलाई के भन्यौँ भन्दा तिमीहरू पार्टीको बैठक बालुवाटारमा बसाउने प्रधानमन्त्री हुँदाखेरि, तिम्रो पार्टी कार्यालय छ त पार्टी कार्यालयमा बसाउ न, राज्यको चिया खाजा खाएर अनि बालुवाटारमा पार्टीको बैठक बसाउने, त्यति बेला हामीले भनेको भयो हो कि न। अनि बिदाको दिन सरकारी गाडी चढेर पार्टीको कार्यक्रममा जाने, झन्डा हल्लाउँदै पार्टीको बैठकमा जाने, यो मिल्दैन, हामीले त्यति बेला विरोध गरेको। तर आज कुलमान घिसिङ पनि के देखियो भन्दा अब कि कुलमान घिसिङले भन्न पर्यो म उज्यालो नेपाल पार्टीको ब्रान्ड एम्बेसडर हो भन्न पर्यो, उज्यालो नेपाल पार्टीले पनि त्यो भनेर चाहिँ तपाईँको चाहिँ सम्झौता गरेर म उज्यालो नेपाल पार्टीको ब्रान्ड एम्बेसडर हो, यति यति चाहिँ पैसा मासिक रूपमा चाहिँ लिने गरी म चाहिँ यो पार्टीमा आबद्ध भए भन्न पर्यो। ब्रान्ड एम्बेसडर भएपछि पैसा लिने चलन छ नि त होइन भने आफू फिगर त्यहाँ चाहिँ तपाईँको चाहिँ नाम नदेखिने, तर टोपी लगाएर चाहिँ तपाईँको चाहिँ कार्यक्रममा जाने, उज्यालो नेपाल पार्टीको हरियो टोपी लगाएर जाने, बत्ती चुनाव चिन्हको प्रचार गर्ने, अनि गैरदलीय सरकारको मन्त्रीले दलको प्रचार गर्न कसरी मिल्छ भने। अनि उनले फेरि अर्को सफेद झुट बोले। सफेद झुट के बोले भन्दा म जुन पार्टीको कार्यक्रम भयो भने गइदिन्छु भने। हेर्नुहोस्, अर्को सफेद झुट। त्यसो भने भोलि एमाले उहाँलाई बोलाउला, सूर्यको टोपी लगाएर उहाँ जान सक्नुहुन्छ? मेरो प्रश्न कुलमान घिसिङलाई।
ऊ आफू मन्त्री भएको हिसाबमा सार्वजनिक भएको कुरा गरे होला।
अनि उनले सूर्य अहिले जसरी त्यो बत्तीको चिमको चुनाव चिन्हको उज्यालो नेपाल पार्टी चुनाव चिन्ह चिम लेखेको हरियो टोपी लगाएर गए होइन, फेरि त्यहाँ अतिथिको रूपमा गएको पनि होइन, उनी कार्यक्रम अवधिभरि बसेका छन्। कार्यक्रम अवधिभरि बस्ने पनि अतिथि हुन्छ, अतिथि त एकछिन जान्छ, आफ्नो समय सिद्ध्याउँछ हिँड्छ, त्यही होइन अतिथि भनेको।
प्रमुख अतिथिले गर्ने त्यही होइन। अनि पार्टीको क्याप लगाउने उनी त चाहिँ तपाईँको चाहिँ अब उनले स्वीकार गरे नि नगरे नि, हेर्नुहोस्, अथवा जनतालाई चाहिँ ढाँटे पनि उनी उज्यालो नेपाल पार्टीसँग आबद्ध भइसक्यो।
एकदम
हेर्नुहोस्, जस्तै म राजसभाको सदस्यतै ल्याएको छैन मैले, तैपनि मान्छेले मलाई प्रवक्ता भनिदिन्छन्। हेर्नुहोस्, सदस्यतै नल्याएको मान्छेलाई त मलाई प्रवक्ता भनिदिन्छन् यहाँ राजसभाको। हेर्नुहोस्, आधिकारिक कोही केही छैन होइन, न मैले चाहिँ घन्टीको यो चाहिँ लोगो लगाएको छु, हेर्नुहोस्, चुनाव चिन्हको प्रचार गरिरहेको छु।
उनी त संरक्षक।
अब उनी त त्यहाँ चाहिँ तपाईँको चाहिँ आफ्नै घरमा दिनभरि मिटिङ राख्ने, त्यस पछाडि सबै डकुमेन्ट तयार गरेर निर्वाचन आयोगमा जाने त्यो गरिरहेछन् उनले होइन। त्यस कारणले गर्दाखेरि यहाँनिर सफेद झुट उनले गर्दै। भोलि एमाले बोलाउला सूर्य चुनाव चिन्हको टोपी लाएर उनी जान सक्छन्, काङ्ग्रेसले बोलाउला रुख चुनाव चिन्हको टोपी लाएर कार्यक्रम अवधिभर उनी बोल्न सक्छन्, अनि त्यो एमाले र काङ्ग्रेसको गुणगान गाउन सक्छन्, जसरी हिजो उज्यालो नेपाल पार्टीको गुणगान गाए। माओवादी अथवा नेपाली कम्युनिस्ट पार्टीले बोलाउला तारा चिन्हको टोपी लाएर त्यो नेपाली कम्युनिस्ट पार्टीको गुणगान गाउन सक्छन्। त्यस कारणले गर्दा यस्तो सफेद झुट बोल्न हुँदैन क्या। अनि अर्को सफेद झुट उनले के बोले भन्दा, अलि अगाडिको अन्तर्वार्तामा जगदीश खरेलसँग इमेज टेलिभिजनमा मलाई प्रचण्ड र जनार्दन शर्माले विद्युत प्राधिकरणको एमडी बनाएर ल्याए, यो क्रेडिट मैले उहाँलाई दिनुपर्छ भने। हेर्नुहोस्, हिजोको कार्यक्रममा के भने भन्दा मलाई जनताले ल्याएको हो भने। हेर्नुहोस् त, भनेपछि पछाडि नेतामा हुने गुण उनले करिब करिब पुर्याइसक्यो क्या। भनेको ढाँट्न छल्न जान्ने हुन्छ नि नेतामा हुने गुण, जनतालाई झुक्क्याउने, ढाँट्ने, छल्ने, तिक्रम गर्ने, षड्यन्त्र गर्नेमा चाहिँ अब उनले पनि करिब करिब ओली प्रचण्ड शेरबहादुर जस्तै चाहिँ तपाईँको चाहिँ त्यो नेतामा हुनपर्ने त्यो क्वालिफिकेसन बायोडाटा हुन्छ नि, त्यो बायोडाटा उनले पुर्याइसके जस्तो मलाई लाग्छ। तर यसरी जनतालाई नझुक्क्याउनुहोस् क्या। हिजो पुरानोले झुक्क्याएको कारणले गर्दा नयाँलाई हामीले चाहिँ तपाईँको चाहिँ समर्थन गरेको, जस्तै अहिलेसम्म कुन चाहिँ तपाईँको चाहिँ हर्क साम्पाङले झुक्क्याएको छैनन् नि। हेर्नुहोस्, आजसम्म हर्क साम्पाङले गरेको क्रियाकलापमा भोलि म ठिक छ चाहिँ उनको पार्टीको उम्मेदवार उठ्दा चाहिँ तपाईँको चाहिँ म उनलाई उनको पार्टीको उम्मेदवारलाई भोट नहाल्नुला, हाल्दिनँ पनि। हेर्नुहोस्, मेरो भोट घन्टीमै जान्छ। तर हर्क साम्पाङलाई शुभकामना मैले किन भनिरहेको छु भन्दा उनले ढाँटेका छैनन्, काम गरेर देखाएका छन्, बगरलाई डलर बनाएका छन्। अरूले चाहिँ तपाईँको चाहिँ झोला बोक्न सिकाउँदा उनले ढुङ्गा बोक्न सिकाएका छन्, अरूले खुट्टा तान्न सिकाउँछन्, उनले चाहिँ तपाईँको चाहिँ पाइप तान्न सिकाएका छन्। त्यस कारणले गर्दाखेरि उनले चाहिँ तपाईँको चाहिँ जुन ढङ्गले चाहिँ एउटा राजनीतिक दलको नेतृत्व गरिरहेछन् र नेतृत्व गर्दै गर्दाखेरि जनताको मन जित्नको निम्ति आफूले नढाँटिकन बरु रुखो बोल्छु झुटो बोल्दिनँ भनिरहेछन् क्या। हेर्नु, सत्य कुरा त्यही हो। 98 दिनमा 6वटा खोलाको पानी धरानमा ल्याएर झारेर उपमहानगरपालिकाको 1 रुपियाँ पनि खर्च नगरिकन जनताको श्रमदानबाट चाहिँ तपाईँको चाहिँ त्यत्रो काम गर्नु भने जोक हो, यो त चाहिँ वर्ल्ड रेकर्ड होला। हेर्नुहोस्,
दुईटा घिसिङ र साम्पाङ मिल्नेको भए पनि हुन्थ्यो नि, हामीले पहिला धेरै बहस त्यो हुने सम्भावना रहन्छ।
होइन, अनि म त अब हेर्नुहोस् यो के रहेछ भन्दा अरू पार्टीमा नि हेर्नु न, शेरबहादुरसँग भिड्नेको गगन थापा, छेत्री छेत्री होइन दुइटै, हेर्नुहोस् शेरबहादुर गगन थापा, हेर्नुहोस् छेत्री छेत्री।
त्यो चाहिँ के हो? एकदम
ओलीसँग भेट्ने ईश्वर पोखरेल बाहुन बाहुन, हेर्नुहोस् है। अब चाहिँ तपाईँको चाहिँ यता कुलमान घिसिङसँग भेट्ने हर्क साम्पाङ जनजाति जनजाति, हेर्नुहोस् है कसरी देखिया छ होइन।
हाना स्थिति।
त्यस कारणले गर्दाखेरि यस के हुने रहेछ भन्दा महिलासँग महिला नै भिड्छ, जनजातिसँग जनजाति नै भिड्छ, दलितसँग दलितै भिड्ने हो। हेर्नुहोस्, बाहुनसँग बाहुनै हो, छेत्रीसँग छेत्री नै हो, मधेसीसँग मधेसी नै हो। फेरि हेर्नुहोस्, हेर्नु न मधेसीमा पनि हेर्नुहोस् त त्यहाँ उपेन्द्र यादवको दलको ताल के भइसक्यो अहिले, पशुपतिमा कमान्डो लिएर बस्नुपर्ने स्थिति भएन।
त्यो पछिलाई घिसिङ र साम्पाङ मिल्नेका भए त हुन्थ्यो नि
अब यस्तो छ, अब उहाँहरू पनि हामीले त के भने भन्दा घिसिङ र साम्पाङको मात्रै कुरा होइन, हामीले त बालेन, हर्क, कुलमान घिसिङ, गोपी हमाल, रवि लामिछाने तिमीहरू पञ्चपाण्डव हौ, तिमीहरू पञ्चपाण्डव मिल भराप्प चाहिँ तपाईँको चाहिँ नेतृत्व गर।
भनियो।
अरू अहिले निर्वाचन आयोगमा 131 दल दर्ता भएछ होइन निर्वाचनको निमित्त। हेर्नुहोस् 4-5वटा दल त नयाँ खोलेको चाहिँ 500 जनाको त्यो शनाखत गराउनु पर्छ नि हस्ताक्षर, 6 जना 7 जनाभन्दा भएन छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हो यसरी चाहिँ नयाँहरू मिलेको खण्डमा एउटा जनतामा सन्देश जान्थ्यो, तपाईँहरूले मेरो गोरुको 12 टका नगर्नुहोस्, मिल्नुहोस् त हामीले पटक पटक भनेकै हो त।
हेर्नुहोस् त, हामीले न कुलमानसँग केही मागेका छौँ, पद मागेका छौँ, न हर्क साम्पाङसँग पद मागेका छौँ, न रवि लामिछानेसँगै मागेका छौँ, न बालेन शाहसँग मागेका छौँ। हामीले के मागेका छौँ भन्दा शान्ति र स्थिरताको निमित्त, आर्थिक वृद्धिको निमित्त र एउटा चाहिँ तपाईँको 5 वर्षको होइन चाहिँ तपाईँको चाहिँ निरन्तर जाने सरकार, थायी सरकारको निमित्त नै भने हो। सरकारहरू म्यादी भए होइन, म्यादी सरकार भएको यो 6 महिने, 8 महिने, 1.5 वर्ष, 2 वर्ष भनेको म्यादी सरकार हो। त्यस कारण त थायी सरकार चाहियो र कमसेकम देशभित्र उद्योग धन्दा खोलुन्, कर कारखाना खोलुन् भनेको अब उद्योग धन्दा कर कारखाना खोल्नु साटो उनीहरू पार्टी खोल्नतिर लागे। हेर्नुहोस्, दुईजना व्यक्तिले चाहिँ पहिला सेवा गरेर पार्टीतिर लाए देखिन्छ। जस्तै रवि लामिछानेले पहिला राजकोटमा हस्पिटल खोले, पहिला हस्पिटल खोले, जनताको ज्यान जोगाए, अनि देशको पनि चाहिँ तपाईँको चाहिँ देशलाई पनि जोगाउनु पर्छ, युवा पुस्तालाई जोगाउनु पर्छ भनेर राजनीतिमा लाए। हर्क साम्पाङले पनि पहिला उद्योग खोले, बेसार उद्योग, साबुन उद्योग खोले होइन, पहिला उद्योग खोले, अनि बल्ल पार्टी खोलेका छन् क्या। दुईजना व्यक्तिले चाहिँ अहिले चाहिँ तपाईँ साँच्चीकै नेताको हैसियतमा काम गरेको देखिया छ होइन। पहिला जनताको सेवा, त्यस पछाडि देशको सेवा गर्नको निम्ति पार्टी, रवि लामिछाने र हर्क साम्पाङले होइन भने अब अरू त चाहिँ तपाईँको यसरी नै जुध्ने भिड्ने होइन, चाहिँ तपाईँ पर्दा अगाडि एउटा खेल, पर्दा पछाडि अर्को खेल होइन, त्यो नै देखिया छ होइन भने हामीलाई कुलमान घिसिङको चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ आलोचना गर्न के आवश्यक थियो र? उनले जे व्यवहार देखाए, व्यवहार देखाएको व्यवहार भन्दै हो हामीले त होइन, किन त्यसरी गर्नुभयो? यो गर्न हुन्थेन। त्यस कारणले गर्दाखेरि मेरो अहिले पनि कुलमान घिसिङलाई सुझाव छ, तपाईँले दुईमा एक रोज्नुहोस्, कि दल रोज्नुहोस्, उज्यालो नेपाल र चुनावमा उभिनुहोस्, भाषण गर्दै हिँड्नुहोस् हर्क साम्पाङ जस्तै होइन, होइन भने तपाईँले सरकार छोड्नुहोस्। यो दुवै हातमा लड्डु, यो प्रवृत्ति भनेको प्रचण्ड प्रवृत्ति हो, यो ओली प्रवृत्ति हो, यो शेरबहादुर, यो झलनाथ माकुने प्रवृत्ति हो। त्यस कारण यिनै बुढाहरूका जो आउटडेटेड भइसकेका छन् उनीहरूको प्रवृत्ति सिकेर तपाईँ आफूलाई नयाँ नभन्नुहोस् क्या। त्यस कारण यो दुवै खुट्टा, जो दुवै डुङ्गामा खुट्टा हाल्नुभयो भने तपाईँ दुर्घटनामा पर्नुहुन्छ। कुलमान घिसिङज्यू, यो तपाईँको चाहिँ शुभचिन्तकको नाताले मैले भनेको, तपाईँको आलोचना गरे होइन, तपाईँको शुभचिन्तक भएर भनेको मैले। हेर्नुहोस्, तपाईँले काम गरेर देखाएको भएर, तपाईँको निमित्त लडेको म प्रहरीको लाठी खाएको, अहिले पनि झमझम गर्छ, अब जाडो महिनाभरि चाहिँ पेनकिलर खानुपर्छ मैले। हेर्नुहोस्, पानी परेको दिन त झन् खबी साध्य हुँदैन। त्यही भएर हिजो केपी ओलीले तपाईँलाई लात हान्दाखेरि हामी मध्यरातमा सडकमा गएको होइन र, लाठी खाएको होइन र, होइन, उज्यालो नेपालको महानायक भने होइन र। तर आफैले आफैलाई सिद्ध्याउनतिर नलाग्नुहोस् न, होइन। कमसेकम अहिले जनता हिजो के गर्यो, चाहिँ तपाईँको चाहिँ आज के गर्दैछ, भोलि के गर्छ भनेर राम्ररी वाच गरिरहेको हुन्छन्। अझै सम्भावना भए नेताहरूलाई त अझै राम्ररी वाच गर्छन्। त्यही गर्दा यो तपाईँको आलोचना गरे होइन, मैले तपाईँलाई सुझाव दिएको, यस्तो काम नगर्नुहोस्। तपाईँले दुईमा एक रोज्नुहोस्, दुईमा एक रोजेर पार्टीमै लागेर प्रधानमन्त्री बन्ने हो भने पनि त्यही ढङ्गले अगाडि बढ्नुहोस् होइन। र सरकारमै चाहिँ तपाईँको चाहिँ मन्त्री बन्ने तपाईँ तयार हो भने पनि पार्टीको कार्यक्रममा जाने, पार्टीको चुनाव चिन्हको प्रचार गर्ने, पार्टीको प्रचार गर्ने काम नगर्नुहोस्, यसले मिल्दैन। त्यो भन्दा जेनजीले अहिलेको सरकारलाई पूर्णतः गैरदलीय सरकार भनेको छ क्या। हेर्नुहोस्, यही तपाईँले नजिर स्थापित गरिदिनु भयो भने भोलि यो सरकार ढल्ला। हेर्नुहोस्, कति टिक्ला र यो मङ्सिर महिनाभरि होला यो सरकार, पुस महिनामा अर्को सरकार बन्ला, अर्को सरकार बनिसके पछाडि गैरदलीय भनेर सरकार बन्ने, तर काङ्ग्रेसले काङ्ग्रेसको मान्छे, एमाले एमालेको मान्छे, नेपाली कम्युनिस्ट पार्टीले नेपाली कम्युनिस्ट पार्टी मान्छे पठायो भने अनि कुलमान घिसिङले बोल्ने ठाउँ हुन्छ? ए तिमी चाहिँ हिजो दलको नेता चाहिँ होइन मन्त्री हुने, अनि हामी दलको हुँदा चाहिँ तिमीलाई अप्ठ्यारो पर्ने भनेर उनीहरूले भन्छ भन्दैन। त्यही भएर आफैले आफैलाई सिद्ध्याउन भएन। त्यस कारणले गर्दाखेरि यस्ता विषयमा विचार पुर्याउन पर्यो म भन्छु।
जस्तै हजुरले भन्नुभयो अब एक महिनासम्ममा सरकार ढल्ला अथवा फागुन 11 चुनाव त भनिएकै छ। हिजो फेरि प्रधानमन्त्रीको कुरा सुन्ने हो र यस गतिविधि हेर्ने हो भने चुनाव नै होला होला कि जस्तो हो कि चुनाव दौडमा पार्टीका नेता हिँड्न थाले भन्ने किसिमको कुरा आउनु लागेकोले गर्दा चुनाव हुने अवस्था कुन अवस्था हुन लाग्दैछ अथवा सरकार कसरी ढल्छ अहिलेको अवस्थामा?
अहिले यस्तो छ, सरकार त ढलाउने एउटै उपाय हो अदालत। हेर्नुहोस्, अदालतले मेरो विचारमा संसद पुनर्स्थापना गरिदिन्छ कि जस्तो लाग्छ। हेर्नुहोस् है, हिजोको नजिर पनि छ। अहिलेको प्रधानमन्त्रीज्यूले चाहिँ त्यति बेला न्यायाधीश भएको बेलामा अथवा प्रधान न्यायाधीश हुने सन्दर्भमा आफूले टिप्पणी गरेका कुराहरू पनि रेकर्डमै छ होइन। अब अदालतमा को छ? एमाले र काङ्ग्रेसकै मान्छे छ। हेर्नुहोस्, एमाले र काङ्ग्रेस आज ऊ केपी शर्मा ओली र शेरबहादुर देउवाको भेट भइरहेछ अहिले। हेर्नुहोस् है, पहिलोपटक जेन्जी विद्रोह पछाडि 3 महिना करिब करिब हुन लाग्यो, उहाँहरूबिच भेटघाट छ। हेर्नुहोस्, दुवै पार्टीमा रसाकसी महाधिवेशनको छ, महाधिवेशनलाई टार्न पनि छ दुवैले। हेर्नुहोस् है, त्यो टार्नको निमित्त पनि महाधिवेशन गर्ने भन्दा पहिला सरकार ढाल्न सजिलो छ। अहिले देउवा र ओलीको एजेन्डा मिल्ने बित्तिकै महाधिवेशन टार्न सरकार ढाल्न उनीहरू चाहिँ तपाईँको चाहिँ सजिलो देख्छन्।
अहिले ओली देउवालाई भेट्न पुगिसक्यो भन्ने खबर।
पुगिसके, भेटघाट भइरहेछ अहिले होइन। अघि म छिर्दैमा चाहिँ पुगिसकेर भेटघाट भएको कुरा आइरहेको छ होइन। बालुवाट चाहिँ तपाईँको महाराजगञ्जमा भेटघाट भयो भन्ने कुरा आइरहेको छ। त्यस कारणले गर्दाखेरि अब यो सन्दर्भमा मैले के देख्छु भन्दा पहिलो कुरो नेपालमा अहिले तत्काल निर्वाचन हुन नसक्ने कारणहरू 5वटा कारण छ के
ओली देउवाको भेटले केही ट्विस्ट हुने सङ्कटमा हुनसक्छ दुई ठुला दलका पार्टीका सभापतिहरू।
हो। त्यही त म भन्दैछु, पहिलो कुरो हात हतियार अझै पनि बाहिर छ। यो निर्वाचनमा दुरुपयोग हुन्छ। निर्वाचनमा दुरुपयोग हुने बित्तिकै चाहिँ तपाईँको चाहिँ निर्वाचन कसो पक्षमा जान्छ अथवा उम्मेदवार हताहती हुने हो कि यस्तो सम्भावना हुनसक्छ। प्रहरीको मनोबल उठ्न सकेको छैन, कैदीबन्दीहरू बाहिर छन्। अनि त्यसमाथि पनि चाहिँ पैसैकै कुरा गर्दा पनि निर्वाचन आयोगले करिब करिब 7 अरब मागेको चुनाव खर्च सरकारले 4.25 अरब दिएको छ। हेर्नुहोस्, अब जति खर्च लाग्छ भनेको छ त्यति खर्च दिन नसक्ने स्थिति भइसकेपछि निर्वाचन कसरी सम्पन्न होला, यहीँनिर छ समस्या। अर्को मङ्सिर चाहिँ तपाईँको फागुन महिना भनेको चाहिँ के हुन्छ भन्दा हिमाली क्षेत्रको निर्वाचन असम्भव हुन्छ। फागुन महिनासम्म राम्रै जाडो हुन्छ हिमाली क्षेत्रमा। हेर्नुहोस्, निर्वाचन गर्नु नै सकिँदैन। अब दुई चरण भन्ने पनि हल्ला चलिरहेछ। त्यो हुँदाखेरि चाहिँ तपाईँको चाहिँ यस्ता चाहिँ तपाईँको कैदीबन्दीहरूदेखि लिएर हात हतियार जो बाहिर छन् तिनले प्रभावित गर्न सक्छन्। त्यस कारणले गर्दा म चुनाव हुन सक्ने सम्भावना देख्दिनँ। फेरि एमाले काङ्ग्रेसको महाधिवेशनका कुराहरू चलिरहेछ होइन। त्यो हुँदाखेरि पनि चुनाव कसरी सम्भव होला र? त्यस कारणले गर्दाखेरि त्यति मात्र होइन, चुनाव गराएर सांसदहरू त निर्वाचित भएर आउलान्, आएपछि बैठक कहाँ चलाउने? संसद भवन छैन, बैठक कहाँ चलाउने क्या? हेर्नुहोस्, एक एकवटा घरबाट चकटी ल्यायो अनि चाहिँ टुडी खेलमा चाहिँ बैठक चलाउने, टुडी खेलमा चलाउने हो त्यो दुबोमाथि बसेर सभामुखमाथि मञ्चमा बस्ने अनि त्यो तल बसेर बैठक चलाउने, कहाँ कहाँ चलाउने भने के? 275 जाने अट्ने हल कहाँ छ अब अरू? हेर्नुहोस् कहाँ चलाउने? गोदावरीको जलाइहाल्यो, हेर्नुहोस् त्यो कबड हल ठुलो, संसद भवन जलाइहाल्यो, सिंहदरबारभित्र छैन, कहीँ छैन, त्यो तपाईँ त्यो बन्न पनि समय लाग्छ। त्यस कारणले गर्दाखेरि म दुईवटा कुरा चाहिँ यो बिचमा परिवर्तन हुन्छ भन्ने म देख्छु। एउटा सरकार परिवर्तन हुन्छ, हेर्नुहोस् है केही समयभित्र हेर्नुहोस्, र अर्को कुरा चाहिँ चुनावको मिति परिवर्तन हुन्छ। हेर्नुहोस्, हो पहिला सरकार परिवर्तन हुन्छ त्यो बढीमा पुसको पहिलो हप्ताभित्र, त्यस पछाडि निर्वाचनको मिति परिवर्तन हुन्छ, त्यो मङ्सिरको 4 पुग्न सक्छ।
पहिला त सरकार परिवर्तन हुन्छ।
मङ्सिरको 4, 83 साल मङ्सिरको 4। त्यही भएर मैले पटक पटक भन्दै आएको छु, नेपालमा निर्वाचन चाहिँ हुन्छ तर 82 सालमा हुँदैन।
कल्याण श्रेष्ठको नाम चर्चा थियो, अहिले फेरि अलिकति सामसुम छ। यो कुन अवस्था भइरहेको थियो, अहिले किन सामसुम भइरहेको छ?
अब यस्तो, अब बजारमा कसले कसको नाम चर्चामा ल्याए त्यो मलाई थाहा छैन, तर मेरो व्यक्तिगत रूपमा तपाईँले चाहिँ धारणा लिनुहुन्छ भने निष्कलङ्क, क्षमतावान, सबैलाई मिलाउन सक्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिसँग पनि त्यही किसिमको व्यवहार गर्न सक्ने, राजनीतिक दलहरूले पनि रुचाएको होइन र जेन्जीले पनि रुचाएको, र उनी देशको कार्यकारी प्रधानमन्त्री भएर आउँदाखेरि देशको पनि कल्याण हुने, जनताको नि कल्याण, देशको नि कल्याण हुने चाहिँ मैले देख्दा कल्याणै श्रेष्ठ हो। हेर्नुहोस्, उनी आयो भने देशको पनि कल्याण हुन्छ, जनताको पनि कल्याण हुन्छ, राजनीतिक दलहरू पनि चाहिँ तपाईँको निर्वाचनमा भाग लिन आउँछन्। एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी र जेन्जीहरूको पनि अहिले रोजाइको पात्र उनी नै हुन्। किन भन्दा सुशीला कार्कीको त राजीनामा माग्न सुरु भइसक्यो। चाहिँ तपाईँको मिराज ढुङ्गाना, रक्षा बम, पुरुषोत्तम यादव लगायत सुदन गुरुङहरूले त चाहिँ तपाईँको चाहिँ अहिलेको प्रधानमन्त्रीले जेन्जीको माग पुरा गर्न सक्नु भएन। 23 गतेको घटना घटाउनेलाई कारवाही गर्नु भएन, 24 गतेतिर लाग्नुभयो, हाम्रा साथीहरूलाई दमन गर्नुभयो, गिरफ्तार गर्नुभयो, जेलमा कोच्नुभयो भनेर हिजो म एक ठाउँमा चाहिँ तपाईँको मिटिङमा थिएँ, ती चाहिँ पुरुषोत्तम यादव आइरहेको थिए। पुरुषोत्तम यादव ती आएर हाम्रो साथीहरूलाई धरपकड गर्यो, तपाईँहरूको धारणा के हो भनेर राजसभाको साथीहरूसँग गुहार मागिरहेको परिस्थिति थियो।
हेर्नुहोस्, तपाईँहरूले चाहिँ तपाईँको हाम्रो पक्षमा बोलिदिनु पर्यो भनेर। हेर्नुहोस् है, अब हामीले तपाईँहरूलाई पनि देखाएको छौँ विकल्प। हामी एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टीमा जाँदैनौँ, हामीले जाने र चाहिँ तपाईँको चाहिँ हाम्रो एजेन्डा बोक्न सक्ने दल भनेको तपाईँ नै हो, हामीले पत्याएको दल तपाईँहरू नै हो भनेर रास्वपाका साथीहरूसँग म पनि ती मिटिङमा थिएँ, उहाँहरू त्यहाँ आइरहनु भएको थियो। भनेपछि पछाडि अब यो परिस्थितिमा चाहिँ जति सक्दो छिटो सुशीला कार्की श्रीमानले, सम्माननीय प्रधानमन्त्रीज्यूले मार्ग प्रशस्त गरेर चाहिँ तपाईँको चाहिँ घिटी घिटी गरेर सरकार चलाउने होइन क्या, सब विवादित भइसक्यो मन्त्रीहरू। हेर्नुहोस्, गृहमन्त्रीको काका प्रकरण आइसकेको छ, काकालाई चाहिँ बढुवा गर्नको निम्ति छुट्टै पोस्ट भनेर आएको छ, के हो त्यो? राजधानीले छापेको कुरा हो। हेर्नुहोस्, अर्थमन्त्रीको डोल्मा प्रकरण आएको छ, शिक्षा मन्त्री मन्त्रालयभित्र ढेँडो पकाउने खाने, हेर्नुहोस्, कोदाको मकैको गहुँको पिठो आज मोलेर मजाले ढेँडो खाने भनेर भिडियो हाल्नुहुन्छ उहाँ। हेर्नुहोस् के रमिता गरे हो त्यो। त्यत्रो जेन्जीहरू चाहिँ दिगमत भान हुनुभएको छ, शहीद हुनुभएको छ, तिनका परिवारको आँखामा अहिले पनि आँसु छ, उहाँलाई रमाइलो लागिरहेछ, के गरे हो त्यस्तो थियो। कुलमान घिसिङ चाहिँ स्वार्थबाजिनी मन्त्रालय चाहिँ ओगट्नुभयो उहाँले भनिरहनु भएको छ। दाजुभाइदेखि लिएर चाहिँ ससुरासम्म चाहिँ सबै ठेकदार, अनि उहाँलाई भौतिक पूर्वाधारै मन्त्रालय चाहियो, सामान्य चाहिँ यतातिर सहरी विकास नै चाहियो होइन, यता फेरि पार्टीसँग पनि आबद्ध, यता गैरदलीय सरकारको भन्ने अनेक कुराहरू आइरहेछ नि। उता हर्क साम्पाङले एमसिसीको मतियार भनिरहनु भएको छ, दलाल भनिरहनु भएको छ होइन, उता चाहिँ लाइन काट्यो मेरो कार्यक्रममा भनेर हर्क साम्पाङले भनिरहनु भएको छ। त्यसैले गर्दाखेरि यो सरकारमा कोही पनि त्यस्तो पर्फर्मेन्स देखाउन सक्ने खालका मन्त्रीहरू भएनन्। अनि अर्को कुरो त जेन्जी शून्य भयो के, जेन्जीको प्रतिनिधित्व नै भएन। हेर्नुहोस्, जेन्जी नै शून्य भयो।
जेन्जी शून्य
अब जेन्जीले बनाएको सरकारमा जेन्जी नै शून्य भइसकेपछि हिजो सुदन गुरुङको चाहिँ वास्तवमा उनले सोचेरै त्यो कुरा बोले, अनुभवै गरेर बोले कि मन्त्री हामी नै हुन पर्ने रहेछ, अरूलाई बनाएर त नहुने रहेछ भन्ने ठाउँमा हिजो सुदन गुरुङ नै पुगे। हेर्नुहोस्, यदि कल्याण श्रेष्ठलाई प्रधानमन्त्री मानेर जाने स्थिति भयो भने मै ग्यारेन्टी लिइदिन्छु 40% प्रतिनिधित्व म जेन्जीको गराइदिन्छु, जेन्जीको 40% प्रतिनिधित्व। हेर्नुहोस्, 15 जना क्याबिनेटमा मन्त्री आयो भने त्यसको चाहिँ 40%को दरले हेर्नुहोस् 15 चौको 6 जना चाहिँ तपाईँको चाहिँ जेन्जी पुस्ताबाट मन्त्री हुने गरी। हेर्नुहोस्, अब अहिले त्यो भयो त भएन। हेर्नुहोस्, सबै जेन्जीका चाहिँ नेताहरू भौतारिनु परेको छ। हेर्नुहोस् त, त्यस कारणले गर्दाखेरि हो यो परिस्थितिबाट देशलाई निकास दिनको निमित्त पनि एउटा सर्वमान्य व्यक्ति चाहिएको छ। अनि अर्को कुरो भनेको चाहिँ जेन्जीको विद्रोह अगाडि बाहुन बाजीहरू सत्तामा थिए, जेन्जीको विद्रोह पछाडि बाहुनी बाजीहरू आए। हेर्नुहोस्, यो देशमा बाहुन र बाहुनी बाहेक कोही छैन, जनजाति आउनु हुँदैन, दलित आउनु हुँदैन होइन। मधेसले त राष्ट्रपति पाइसक्यो, अब जनजातिको पालो होइन प्रधानमन्त्री पाउने, त्यो पाउनु हुँदैन। जनजातिको चाहिँ योग्य व्यक्तिहरूमध्येको चाहिँ तपाईँको क्षमतावान व्यक्ति भनेको पूर्व प्रधान न्यायाधीश भएको कारणले कल्याण श्रेष्ठ होइन। अनि संविधान संशोधन गरेर चाहिँ पूर्व प्रधान न्यायाधीशलाई अथवा पूर्व नागरिक समाजका अगुवा को को आउन सक्छ उनीहरूलाई पनि मन्त्री प्रधानमन्त्री बन्न बाटो खुलाएर मात्रै क्याबिनेट गठन गर्न पर्ने होइन। त्यस कारणले गर्दा यो सरकारको फर्मेसनै गलत छ। अब फर्मेसनै गलत भइसके पछाडि यो सरकार त अवैधानिक छ। तपाईँ हामी संविधान मान्ने हो भने यो सरकार त अवैधानिकै छ त। हेर्नुहोस्, धारा 76 को चाहिँ तपाईँको चाहिँ कुन उपधारा अन्तर्गत सरकार बनेको भन्नुहोस् त। नेपालमा सरकार बन्ने भनेको धारा 76 अन्तर्गत हो। हेर्नुहोस्, त्यसमा पनि सांसद बाहेक गैर सांसद प्रधानमन्त्री बन्न पाउँदैन। अब के त्यहाँ संशोधन गर्नु पर्थ्यो पहिला, पूर्व प्रधान न्यायाधीश पनि मन्त्रीमण्डलमा आउन पाउने, प्रधानमन्त्री बन्न पाउने भनेर। त्यस कारणले गर्दाखेरि यसलाई पहिला विधिवत रूपमा ढाल्न पर्यो। त्यसको निमित्त एक दिन भयो भने संसद पुनर्स्थापना गर्ने र संविधान संशोधन गर्ने, त्यहाँ सँगसँगै जेन्जीको केही एजेन्डा पनि पुरा गर्ने र पूर्व प्रधान न्यायाधीश लगायतलाई सरकारको नेतृत्व गर्ने बाटो पनि खोल्ने, त्यस पछाडि अनि निर्वाचनको मिति घोषणा गर्ने, निर्वाचनमा जाने र ताजा जनादेश अनुसार चाहिँ तपाईँको चाहिँ अब जनताले जसलाई पत्याउँछन् होइन, चाहिँ तपाईँ उनीहरू निर्वाचित भएर आउने, सरकार बनाउने, त्यस पछाडि भ्रष्टाचारका खोलिएका फाइलहरूको सन्दर्भमा कारवाही गर्ने, भटाभट ठुला माछा पछार्ने लगायतका क्रियाकलाप अगाडि बढाउने र देशलाई आर्थिक हिसाबले अथवा चाहिँ तपाईँ राजनीतिक हिसाबले त्यो अस्थिरताबाट स्थिरतातिर लाने, उद्योग व्यवसायलाई पनि व्यापार व्यवसाय गर्ने वातावरण बनाउने लगायतका विभिन्न चाहिँ तपाईँको चाहिँ 77 जिल्लाका जनताहरूले उठाएका मागहरूलाई कलेक्टिभली गरेर साझा मागहरूको सन्दर्भमा 1 2 3 4 5 गरेर पुरा गर्दै जाने। त्यो जेन्जीको आन्दोलनको त्यो मर्म हो। त्यो जेन्जीको आन्दोलनको मर्मलाई नै लत्याएर चाहिँ तपाईँको चाहिँ सरकार अगाडि बढिसके पछाडि त अब सबै चाहिँ तपाईँको चाहिँ जेन्जीहरू पनि निराश छन्। कुन दिन फेरि चाहिँ तपाईँको चाहिँ 23-24 गतेको घटना बिर्स्याउने गरेर अर्को आन्दोलन हुने हो चाहिँ तपाईँको त्यो ठेगान छैन। त्यो परिस्थिति म देख्छु त।
त्यसमा अन्तिममा भनिदिनुहोस् न त, अहिले ओली देउवाको यो भेट जेन्जी आन्दोलनपछिको पहिलो भेटलाई अलिकति चर्चा साथ हेरिएको छ र यतापट्टि महाधिवेशनको कुरा गर्दा गगन थापा लगायतका एमालेका दोस्रो तहका नेताहरूको एक किसिमको आवाज हेर्ने हो भने पनि गजबकै देखिन्छ। गगन थापाहरू के भन्दैछन् र काङ्ग्रेस एमालेको यो भित्री पाटो के हुँदैछ भन्नुहोस् त।
हेर्नुहोस्, यो पुराना दलभित्रको एउटा रोग हो। तपाईँले अहिले जतिसुकै न्वारनदेखिको बल लगाए पनि एमाले ओलीलाई हटाउन सक्दैन। हेर्नुहोस्, के भन्दा उनीसँग सामदाम दण्डभेद सबै छ, रिजर्भ छ। उनले युथ फोर्स एउटा नयाँ चाहिँ गठन पनि गरिसके, भोलिन्टियर्स भनेर। त्यो भनेको नितान्त महाधिवेशन केन्द्रित फोर्स हो त्यो। हेर्नुहोस्, अर्को नेपाली काङ्ग्रेसमा पनि शेरबहादुर देउवाले चाहेसम्म गगन थापाको त्यहाँ उपस्थिति जिरो हो, हेर्नु शून्य नै हो र गगन थापाको बेला पनि भएको छैन। हेर्नुहोस्, शेरबहादुर देउवाले चाह्यो भने हस्तान्तरण गर्ने भनेको शेखर कोइरालाहरूलाई हो, सुनिल शर्माहरू, चन्द्र भण्डारीहरूलाई हो। यदि नेपाली काङ्ग्रेसमा विवेक भएका नेताहरू बाँकी छन् होइन, त्यहाँका चाहिँ तपाईँको चाहिँ नेता र चाहिँ कार्यकर्ताहरू बाँकी छन् भने नेपाली काङ्ग्रेसको जनजनले अहिले रोज्ने भनेको सभापतिको निमित्त चाहिँ तपाईँको चाहिँ शेखर कोइराला अनि महामन्त्रीको निमित्त सुनिल शर्मा, उपाध्यक्षको निमित्त चन्द्र भण्डारीहरू हो। हेर्नुहोस्, नेपाली काङ्ग्रेसमा क्षमतावान र जनताले पत्याएको 77 जिल्लाको जनताको अहिले आँखाको नानी भएको सबैले चाहिँ तपाईँको चाहिँ मेचीदेखि महाकालीसम्म तपाईँले कहीँ पनि गएर सुनिल शर्माको सन्दर्भमा सर्वेक्षण गर्नुभयो भने अझै जनताले त सभापति नै सुनिल शर्मा भन्छन् नेपाली काङ्ग्रेसमा, अबको निर्विकल्प सभापति त्यो ठाउँ सुनिल शर्माले बनाइसकेका छन्। त्यो हुँदाखेरि गगन थापा त सुनिल शर्माको अगाडि तुलनै हुन सक्दैन क्या। कहाँ कहाँ तल गगन थापा, कहाँ कहाँ माथि छन् अहिले सुनिल शर्मा। बिपीको विचार चाहिँ नेपाली काङ्ग्रेसमा स्थापित गर्ने मान्छे नै अहिले सुनिल शर्मा छन्। हेर्नुहोस्, कसले बिपीको विचार चाहिँ तपाईँको व्याख्या गर्न सकेका छ?
तर गगन थापा त्यसै पनि सभापति हुनेमा लागेको छ नि त अहिले गगन थापा जसरी पनि हुनुपर्छ,
बिचरा होइन, मान्छेले ट्राई गर्न पायो क्या। तर यसपालि पनि सभापतिको पद भनेको गगन थापालाई जसरी अलि अगाडि संसदीय दलको नेताको पद चाहिँ ट्राई अगेन भन्यो नि, हेर्नुहोस् फेरि प्रयास गर्नुहोला भने जस्तै यसपालि गगन थापाको निमित्त पनि सभा चाहिँ पार्टीको सभापतिको पद चाहिँ ट्राई अगेन नै हो।
अझै पनि हुनसक्छ।
ट्राई अगेन, फेरि चाहिँ प्रयास गर्नुहोला भन्छ नि, ट्राई अगेनै हो। त्यस कारणले गर्दा सुशील कोइरालाको भाषामा त गगन थापा बाल काङ्ग्रेस हो, हेर्नुहोस् उनी युवा काङ्ग्रेस पनि होइन, बेलै भएको छैन। र गगन थापाले यसरी आफ्नो चाहिँ तपाईँको चाहिँ वेट खसालिसक्यो नि, जुन दिन रवि लामिछानेको सन्दर्भमा चाहिँ तपाईँको चाहिँ प्रमाण देखाइदिउँ देखाइदिउँ भनेर प्रमाण नदेखाइकन खल्टीभित्र हाल्यो नि, त्यो दिनदेखिबाट गगन थापा राजनीति समाप्त भयो।
त्यसैले प्रभाव पार्यो आफ्नो करियरमा, काङ्ग्रेसकै करियरमा।
संसारका नेपालीहरूले हेरिरहेका छन् त, देखाइदिउँ देखाइदिउँ भनेर रोशनममा बजारेको प्रमाण त देखाउने हो नि, खल्तीभित्र हाल्ने होइन नि, लुकाउने हो त। भन्नलाई देखाइदिउँ भन्ने तर प्रमाण लुकाउने। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि ऊ सुनिल शर्मा जस्तो हुनुपर्छ। नखु कारागारमा गएर रविलाई भेटे, ठ्याक्क चाहिँ तपाईँको जनताको अपेक्षा अनुसारको, जनअपेक्षा अनुसारको जे चाहिँ अहिले देशमा भइरहेछ त्यो कुरा चाहिँ हार्ड एन्ड फास्ट बोल्दै, जनताको कुरा बोल्दै नि। आज हेर्नुहोस् त उनको चाहिँ तपाईँको रेटिङ कहाँबाट कहाँ पुग्यो, शेखर कोइरालाभन्दा पनि माथि पुगिसक्यो अहिले सुनिल शर्मा नेपाली काङ्ग्रेसको रेटिङमा। हेर्नुहोस्, अब शेरबहादुर देउवाले साँच्चीकै विवेक पुर्याउने हो भने त नेपाली काङ्ग्रेसले र चाहिँ तपाईँको शेरबहादुर देउवा लगायतका चाहिँ तपाईँको चाहिँ टिमले सुनिल शर्मालाई चाहिँ सभापति बनाएर अगाडि गयो भने नेपाली काङ्ग्रेस ढलेको काङ्ग्रेस उठ्छ, उठ्छ, ढलेको काङ्ग्रेस उठ्न सक्छ। त्यो चाहिँ तपाईँको चाहिँ म ग्यारेन्टी दिन्छु, उठ्छ। हेर्नुहोस्, बिपीको चाहिँ विचार बस्छ, नेपाली काङ्ग्रेस उठ्छ, बिपीको विचार पनि उठ्छ। त्यसको निमित्त चाहिँ सुनिल शर्माहरूलाई चाहिँ सभापति बनाउन सक्नुपर्छ। त्यो हुन्छ त? नेपाली काङ्ग्रेसले मान्छ तयार छ, हो। अब गगन थापाहरू ट्राई अगेन हो, हेर्नुहोस् अब सात भाइ बाँकी नै छन्, हेर्नुहोस्। त्यहाँदेखि बरु सात भाइ बिच झगडा परिरह्यो भने शेरबहादुर देउवाले शेखर कोइरालालाई जिम्मा लगाइदिन्छन् अनि सुनिल शर्मा, चन्द्र भण्डारीहरू चाहिँ तपाईँको चाहिँ नेतृत्वमा आउँछन्। तर पनि तैपनि गगन थापाको चाहिँ अहिले सभापति बन्ने हैसियत छैन। किन भन्दा उनले कतिसम्म अवसरवादी राजनीति गरे भने कृष्ण सिटौलाको पाउमले चाहिँ तपाईँको चाहिँ समानुपातिक सभासद भए 64मा, फेरि पाउमले मन्त्री समेत भए, शेखरको पाउमले किता क्लियर हेर्नुहोस् है, एकजनामा जाने आफ्नो अभिष्ट पुरा गर्ने। हेर्नुहोस् है, पहिला कृष्ण सिटौलालाई समाते, आफ्नो इच्छा पुरा गरे, आफ्नो चाहिँ तपाईँको चाहिँ मलमलाई गरे, उनलाई लात्ताले हाने, फेरि चाहिँ यतातिर आए शेखर कोइरालामा आए चाहिँ तपाईँको महामन्त्री भए, उनलाई लात्ताले हाने, फेरि भाउजूको प्यारो देवर हुन गए, भाउजूले तनहुँ र चितवनमा दुईजना महामन्त्रीलाई खटाइन्, दुईवटा महामन्त्री हारेर आए, भाउजूले पनि पुवाक्का लात्ताले हानिसकेपछि चाहिँ तपाईँको चाहिँ अहिले फेरि होइन त्यताबाट पनि भएन, म सिङ्गल भेट्छु भनेर लागेका छन्। त्यस कारणले गर्दा यस्तो अवसरवादी नेतालाई प्रयोग गरेर होइन चाहिँ तपाईँको चाहिँ पद लिन पाइन्छ भन्ने अवसरवादी नेताको उनले चाहिँ त्यो ट्याग उनलाई लागिसकेको छ।
यतापट्टि ओलीलाई भेट्न आज डाक्टर आर्जु र देउवा दुवैजना सक्रिय भएको देखिन्छ। अब आर्जुहरू फेरि सक्रिय हुन थाले।
अब हेर्नुहोस्, यो त देखिसक्यो। हेर्नुहोस्, किन भन्दा अब यो सरकार अलिकति चाहिँ तपाईँको चाहिँ हिजोका पुराना फाइलहरू टकटकनतिर लाए जस्तो देखिन्छ। त्यो हुने बित्तिकै गृहबन्धुको फाइल टक्टने बित्तिकै ओलीको हालत के हुन्छ, नक्कली भुटानी शरणार्थीको फाइल टक्टने बित्तिकै आर्जुको हालत के हुन्छ। हेर्नुहोस्, अब यो बुढेसकालमा यो जाडो महिनामा ओली आर्जुहरू गएर चाहिँ जेलमा बस्न सक्छन् त? सक्दैनन्। त्यही गर्दा अघिल्लो पटक आर्जु र देउवा ओलीकामा गएका थिए बालकोट, हेर्नुहोस् है, होइन, आज ओली आर्जु र देउवा भाटा गएका छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो चाहिँ उनीहरूले चाहिँ तपाईँको चाहिँ आफ्ना जे जे गल्ती कमजोरी छ त्यसबाट चाहिँ मुक्ति पाउनको निमित्त यो तिक्रम गरेको हो। अन्ततोगत्ता चाहिँ तपाईँको चाहिँ निर्वाचन भइहाल्यो भने पनि मङ्सिरमा हुँदा पनि एमाले र काङ्ग्रेसले म चाहिँ तपाईँको गठबन्धन गर्ने जस्तो देख्छु सम्भावना। हेर्नुहोस् है, यो यिनीहरूलाई बाध्यता छ, जेलमा जानबाट जोगिन पनि एमाले काङ्ग्रेसले चाहिँ त तपाईँको चाहिँ गठबन्धन गर्नुपर्ने हुन्छ होइन। र अर्को भनेको चाहिँ अब यता यो चाहिँ भ्रष्टाचारका फाइलहरू खुल्ने परिस्थिति सिर्जना भयो भने र तपाईँको चाहिँ अब महाधिवेशन गर्ने परिस्थिति सिर्जना भयो भने त्यसलाई कसरी टार्ने र नयाँ सरकारका विषयमा पनि चाहिँ तपाईँको चाहिँ ओली, देउवा र आर्जुबीच आज छलफल भएको हो। मलाई जहाँसम्म लाग्छ यो कुराले चाहिँ तपाईँको चाहिँ यो सबै अदालतमा जाने कुरा हुन्छ, अदालतबाट चाहिँ निर्णय आउँछ, त्यस पछाडि चाहिँ यो सरकारले आफ्नो चाहिँ तपाईँको चाहिँ अवधि पुरा गर्छ होइन, 3 महिना 3.25 महिनाको अवधि पुरा गर्छ, त्यसै बिदा लिने बाटो फेरि अब अर्को राजनीतिमा षड्यन्त्रको आजबाट ड्राफ्ट तयार हुन्छ।
आजैबाट सुरु हुन्छ।
षड्यन्त्रको ड्राफ्ट
कसरी यसलाई
आजै नेपालको राजनीतिमा षड्यन्त्रको नयाँ षड्यन्त्रको ड्राफ्ट तयार हुँदैछ हो।
यो ओली र देउवाले बुन्ने हुने हो। हस् त, thank you.
धन्यवाद, नमस्कार।